नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई तारा मगर मेरो कौशी खेतीमा स्वागत गर्न चाहन्छु। हेर्नु त, यहाँ चाहिँ मैले खरानी लिएर आएको छु। कतिमा त मैले हाली पनि सकेको छु, भिडियो गर्छु भन्दा भन्दै मैले बिर्सेछु है। यसरी हाम्रो घरमा खेर जाने कागजपत्रहरूबाट, सुकेको केही पनि कुराहरूबाट हामीले यसरी खरानी बनाएर आफ्नो साग सब्जीहरूलाई, फलफुलहरूलाई हामीले हाल्न सकिन्छ। यो खरानीमा चाहिँ एकदमै धेरै क्याल्सियम हुन्छ है। यसले चाहिँ हाम्रो बिरुवालाई एकदमै राम्रो गर्छ, हाम्रो बोट बिरुवाहरूलाई। यसरी म चाहिँ सबै ठाउँमा हालिदिन्छु। यो चाहिँ पातैमाथि नै डाइरेक्टै हाले पनि यसले चाहिँ नि राम्रो गर्छ। अनि जहिले पनि म चाहिँ यो किनभने कागज यो धेरै कुराहरू हाम्रो कति कुराहरू कुहिनलाई कति टाइम लाग्छ नि त, त्यस्तो कुराहरूलाई चाहिँ हामीले डाइरेक्टली खरानी बनाएर हाल्न पनि सकिन्छ। यसरी खरानी बनाएर हालेपछि यसरी हामीले है यसरी हल्का आफ्नै हातले गोडमेल गरेर माटोमा यसरी मिलाइदिनु भयो भनेदेखि यो खरानीलाई चाहिँ हावाले उडाउँदैन है। नत्र भने अहिले एकदमै हावा चल्ने समय छ दिउँसोको टाइममा, अनि नत्र भने यो खरानीलाई सबै हावाले उडाएर लैजान्छ अनि हामीले बिरुवामा हालेको त्यो काम हुँदैन। त्यसैले यसरी हामीले खरानी हालिसकेपछि जहिले पनि हेर्नु त यसरी हामीले चलाइदिनुपर्छ। यसरी चलाएपछि चाहिँ हाम्रो खरानी चाहिँ नि यहाँनिर माटोमा गएर मिक्स हुन्छ अनि त्यसपछि राम्रो हुन्छ। यो मेरो मम्मीले हेर्नु न यसरी ल्याएर हालिदिनु भएछ माथिबाटै, तर यसरी चाहिँ खास हाल्नु हुँदैन है। माथिबाटै हामीले यसरी हाल्यो भनेदेखि चाहिँ किराहरू आउँछ। त्यो किराले चाहिँ हाम्रो तरकारीहरूलाई पनि सागसब्जीहरूलाई पनि खाइदिन सक्छ होइन कि खाइदिन्छ नै। अनि मैले चाहिँ सधैँ कुहाएर मलमा हाल्ने गर्छु। मेरो मम्मीले चाहिँ कतिपल्ट बिर्सिनुहुन्छ, कुहिन्छ मल भइहाल्छ नि भन्नुहुन्छ, अनि उहाँले चाहिँ त्यत्तिकै डाइरेक्टै हालिदिनुहुन्छ। तर त्यस्तो गर्नु हुँदैन हामीले। हेर्नु त सबै मेरो एकदमै राम्रो भएर आएको छ मेरो सबै कुरा, काउलीहरू, यो सागहरू एकदमै राम्रो छ। योपालि मेरो त्यही सलाद खाने साग चाहिँ के भयो भयो मेरो एकदमै राम्रै हुन सकेन है। जतिचोटि मैले चारचोटि पाँचचोटि मैले बिउ छर्यो, तर बिउ चाहिँ फुर्र उम्रिन्छ, तर त्यो उम्रेको बिउ फेरि अलि दिनमै त्यो किराहरूले सबै खाइदिइहाल्छ। त्यसैले मेरो योपालि चाहिँ हजुर सलाद खाने सागहरू एउटै पनि हुन सकेन। हजुर Dinosaur?
Dinosaur. You want the rainbow dinosaur?
Yes, I want. Who make this?
Me.
Oh, so beautiful. Thank you, छोरी। मेरो कान्छी छोरी है, उसको चाहिँ होमवर्क गर भनेको अनि त्यो देखाएको अरे मलाई ऊ आफूले गरेर। यसरी हामीले सबैमा हाल्नुपर्छ। हेर्नु त यो काउलीहरू कति राम्रो भएको छ, मेरो सबै काउलीहरू राम्रो भएको छ। यिनीहरूलाई पनि यसरी खरानीले चाहिँ अलि हात फुट्छ है, तपाईँहरूलाई थाहा होला। सकेसम्म चाहिँ पन्जाहरू लगाएर गर्नुभयो भने हुन्छ। मलाई चाहिँ पन्जा लाउने बानी छैन, पन्जा लगाएर काम गर्दाखेरि मलाई चित्त बुझ्दैन, त्यस कारण म चाहिँ खालि हातै युज गर्छु। त्यही भएर मेरो हात अलिक धेरै नै यस्तो हुन्छ नि त, ड्राई हुन्छ। अनि तपाईँहरूले चाहिँ पन्जा लगाएर गर्नु होला। ल हेर्नु मेरो काउलीहरू एकदमै राम्रो भएको छ, काउलीहरू सबै राम्रो भएको छ। अनि मेरो यहाँ दुईवटा छोरी यहाँ खेल्दैछ। मैले हाल्नु हुँदैन भनेको खालि उसले ताजै हालिदिन्छ कि। अनि यहाँनिर मेरो खोर्सानी, यहाँनिर चाहिँ मेरो बल्ल बल्ल यति सलाद खाने साग चाहिँ अलिकति राम्रो भएर आएको छ। आशा छ यो साग चाहिँ एकदम राम्रो हुनेछ भन्ने म आशा गरेको छु। यो फर्सीको है के को बिउ यो आफै उम्रेछ, कस्तो हुने हो। यहाँ हेर्नु न, यो सलादको साग उम्रे जति उम्रे पनि यसरी खाइदिन्छ, ठुट्टै पारेर खाइदिन्छ। जति औषधि हाले पनि जे गरे पनि हुँदैन। मैले यहाँ खोर्सानी राखेको थियो, खोर्सानीको तपाईँहरूले देख्न सक्नुहुन्छ है, अलिअलि उम्रिँदैछ। खोर्सानीको बिउहरू मेरो उम्रिँदैछ। सायद मेरो यो काउलीहरू खाएर रेडी हुने बेलामा खोर्सानी पनि ठ्याक्क सार्ने बेलामा हुन्छ होला। धनियाँ नि मेरो राम्रो भएको छ है। मेरो सागहरू हेर्नु न, 2 दिन 3 दिन टिपेन भने यस्तो धेरै साग हुन्छ। फेरि हेर्नु त कत्रो कत्रो पात भएर, कत्रो कत्रो पात भएर साग मेरो फैलिएको छ। आज यो सागहरूलाई पनि म टिप्छु। हेर्नु त कस्तो राम्रो भएको छ मेरो रायोको सागहरू। अनि मेरो गोलभेडाहरू चिचिला लाग्दैछ हेर्नु त। यो ठुलो खालको गोलभेडा कस्तो फेद्दैमा फुल फुलेर चिचिला लागेको छ, अनि माथिबाट पनि लाग्दैछ। यिनीहरूमा नि मैले खरानीहरू हालेर चलाइसकेको छु यिनीहरूलाई।
अनि यो गोलभेडाको चाहिँ के गर्नुपर्छ भने हामीले हेरिरहनु पर्छ, बेला बेलामा चेक गरिरहनु पर्छ। यसको बिचबिचमा एउटा सानो सानो उम्रिन्छ है। मैले चाहिँ सबै निकालेर सकाइसकेको छु कि तपाईँहरूलाई देखाउला। यहाँ यसमा यसरी हेर्नु त, देखेको देखेन कुनै कता हो, कता हो मेरो यहाँ यो छ नि यो सानो हो। यस्तोहरूले चाहिँ हाम्रो बिरुवाको एकदम एनर्जीहरू मात्रै खान्छ अरे, खान्छ तर गोलभेडाहरू फल्न पाउँदैन र यस्तोलाई चाहिँ हामीले यसरी निकालेर फाल्नुपर्छ। एकदमै यो कुरा चाहिँ हामीले ध्यान गर्नुपर्ने रहेछ, नत्र भने धेरै हाँगाबिँगा आउँछ। यसमा पनि हेर्नु त यहाँ आएको छ है, यसलाई निकाल्नुपर्छ। यसलाई सबैलाई हामीले हेर्दै दिनकै निकाल्नुपर्छ। हेर्नु त यसमा पनि आएको छ, यो आइरहन्छ है। यो निकालेन भने अनि बोटले चाहिँ खालि त्यो हाँगा त्यो जुन नयाँ आएको छ त्यसलाई नै ठुलो पार्नको लागि मात्रै उसको कोसिस हुन्छ। अनि फल चाहिँ त्यति हुर्किँदैन, फल त्यति लाग्दैन। त्यस कारणले टमाटरलाई यसरी हेर्न चाहिँ एकदमै जरुरी छ। मैले जहिलेदेखि यो कुराहरूमा ध्यान गर्न थालेको छु त्यो दिनदेखिबाट चाहिँ मेरो टमाटरहरू एकदमै राम्रो फल्छ। मेरो पहिलाको भिडियोहरूमा हेर्नुभयो भने मेरो टमाटरहरू चाहिँ यति धेरै फलेको छ, ठुल्ठुलो एकदमै राम्रो फलेको छ है। अनि हरेक टाइम मेरो टमाटर एकदमै राम्रो राम्रो फल्छ। अनि हामीले एकदम ध्यान दिनुपर्छ रहेछ। अनि यो बुढो भएको पातहरूलाई, यो तल तलको जुन बुढो भएको पातहरूलाई पनि हामीले निकाल्दै फाल्दै गर्नुपर्ने रहेछ। अनि माथि माथिको पात मात्रै राख्ने, यो बुढो हुन लागेको पातहरूलाई हामीले निकाल्दै फाल्दै गर्नुपर्ने रहेछ। त्यसो गर्यो भनेदेखि बोट पनि बढ्छ अनि माथि गोलभेडाहरू हाम्रो फलहरू चाहिँ एकदमै राम्रोसँग सप्रिन मद्दत गर्दो रहेछ। यदि यो पात मात्रै राख्ने, पातले उसले नै सबै एनर्जी लाँदो रहेछ है। यो कुरा हामीले जान्नुपर्ने छ एकदमै। लसुनहरू हेर्नु त मेरो अब एकदमै यो मेरो लसुनहरू राम्रो फलेको छ। अस्ति मैले हेरेको थियो एउटा उखालेर, एकदमै राम्रो फलेको छ। यो लसुन चाहिँ अब कस्तो भने यो अब छिप्पिँदै आएपछि, अब यो सुक्न लाग्दै आएपछि चाहिँ यिनीहरूलाई पानी धेरै हाल्नु हुँदैन है। पानी धेरै हाल्यो भने चाहिँ फेरि लसुन भित्रैबाट फेरि अर्को बिरुवा उम्रिँदो रहेछ। त्यसैले हामीले पानी हाल्न कम गर्नुपर्छ। यहाँ हेर्नु त लसुनको पोटी यहाँ बाहिरबाटै देखेको छ, माथिबाटै है। अनि एकदमै राम्रो फलेको छ। यो गोलभेडा चाहिँ त्यति राम्रो सप्रिन सकेन, किनभने यसलाई घाम आउँदैन। यो अलिक अलिक होचो ठाउँमा पऱ्यो अनि चारैतिर यसको छेउमा लसुनहरू भएको कारणले यसलाई घाम नपुगेर यो राम्रो सप्रिन सकेको छैन। तर पनि बिचरा गोलभेडा त फुल चाहिँ फुल्दैछ, हेरौँ कस्तो हुँदो रहेछ। अब मेरो यहाँ सागहरू सबै राम्रो छ। यहाँ यो काउली चाहिँ एकदमै राम्रो ठुल्ठुलो भएको छ। यो साइडको काउलीहरू चाहिँ मेरो हेर्नु त कस्तो राम्रो भएको छ। मैले यिनीहरूमा पिनाको मलहरू अनि गड्यौले मलहरू एकदमै धेरै मात्रामा हालेको छु। आज चाहिँ म यिनीहरूमा पनि खरानी हाल्छु। खरानी चाहिँ मैले अहिलेसम्म हालेको छैन यसलाई। आज चाहिँ म खरानी हाल्न गइरहेको छु। यो चाहिँ मेरो आफै उम्रेको खोर्सानी हो। खोइ फुल चाहिँ फुलिरहेछ, खोइ चिचिलै लाग्न सक्दैन, के कारणले हो पनि थाहा भएन। तर पनि मलाई यो फाल्न माया लाग्यो, त्यस कारणले मैले यसलाई मोलजोल गरेर राखेको छु। हेरौँ यसमा अब फल्छ कि फल्दैन। मेरो कौसी खेती सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला। अनि हेर्नु त मेरो साग कस्तो राम्रो छ हेर्नु। यसरी हामीले मेहनत गरेर कौसीमा लगायो भने हामीले एकदमै धेरै दिनकै ताजा सागहरू खान पाइन्छ, हाम्रो आफन्तहरूलाई पनि दिन पाइन्छ। हेर्नु त कस्तो मजाले फलेको छ। यहाँ दुई झाङ काउली थियो, तिन झाङ साग पनि यहीँ राखिदिएको थियो, सबै सँगसँगै हुर्केको छ कि एकदमै राम्रो भएको छ। सबै एकदमै राम्रो भएको छ है, सँगसँगै हुर्केको छ। अनि म चाहिँ नि मलाई चाहिँ एकदम मनपर्छ यो कौसी खेती गर्नलाई। तर यसमा हामीले धेरै कुराहरू सिक्न चाहिँ पर्ने रहेछ। यदि हामीले सिकेन जानेन भने चाहिँ हामीले दुःख मेहनत चाहिँ गरिन्छ, तर मेहनत अनुसारको फल चाहिँ हामीले पाउन सक्दैन। त्यस कारणले हामीले सिक्नपर्छ। मैले युट्युबमा हेर्दै सिक्दै गरेर अहिले बल्ल मलाई थाहा हुँदैछ कुन सिजनमा कुन तरकारीहरू लाउने, खोर्सानीहरू कतिखेर लाउने, अदुवा बेसार भन्ने कुराहरू मैले सिक्दैछु। यो हेर्नु मेरो चियापत्ती, अदुवा, यो के के छ, यो मल बनाउनको लागि हो है। अनि हामीले एकदमै ध्यान पुऱ्याउनुपर्छ सबै कुरामा। जस्तो काउली पनि फलेर कोपिला लाएपछि यसलाई हामीले पातले छोपेर बाँध्नुपर्छ, नत्र भने घामले गर्दा हाम्रो काउली चाहिँ नि एकदमै पर्पल कलर अर्कै कलर भएर आउँछ, जस्तो सेतो राम्रो काउली हुँदैन रहेछ, अर्कै काउली हुँदो रहेछ। अनि धेरै कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। लसुनलाई पनि धेरै पानी हाल्न नहुने रहेछ भन्ने कुराहरू हामीले सिक्नुपर्छ। धन्यवाद सबैजनालाई है। मेरो भिडियो हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा सबैजनालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो चाहिँ मेरो बक्चोइको हो, यसमा बिउको लागि राखेको, यसलाई बिउ आउँदैछ। यसमा यो एक झाङ बिउ राखेपछि मलाई जति भए पनि पुग्छ। Thank you.
हस्, सबैजनालाई धन्यवाद, धेरै धेरै माया। फेरि अर्को भिडियोमा भेटौँला। जय मसीह अनि नमस्कार सबैजनालाई। म चाहिँ नि आज मेरो सागहरू टिप्न गइरहेको छु। अन्त कति धेरै साग बढेको छ, यसलाई फेरि छिपेपछि मिठो हुँदैन है। यहाँ धनियाँ पनि छ साग। आज म टन्नै साग टिप्नेवाला छु। साग बुढो भएपछि राम्रो हुँदैन। 2 दिन साग नटिप्दाखेरि मेरो बारीमा यस्तो मजाले सागहरू बढ्छ। ल हेर्नु साथीहरू, मैले एक बाटा टन्न खाँदी खाँदी मैले आज साग टिपेको छु, किनभने मैले 3-4 दिन व्यस्त भएर साग टिप्न पाइनँ। अनि आज टिपेको एक बाटा टन्नै भएको छ। ल हेर्नु, यति धेरै ताजा हरियो सागहरू मेरो बारीबाट आएको छ। अब म यसलाई राम्रोसँग धोएर पखालेर मिठो गरेर पकाएर खान्छु। ल हेर्नु त साथीहरू, मेरो धनियाँ कति राम्रो भएको छ। यस्तो राम्रोसँग मेरो धनियाँहरू सप्रेको छ। कतिचोटि टिपेर खाइसक्यो, अझै पनि यो धनियाँ चाहिँ एकदमै राम्रो भइरहेको छ। म आज पनि धनियाँ टिप्छु। मेरो सागहरू म सबै टिप्नेछु। तपाईँहरूले हेरिदिनु होला मेरो भिडियोलाई, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मन पर्यो भने सेयर पनि गरिदिनु होला। धन्यवाद सबैजनालाई। जय मसीह, नमस्कार, धेरै धेरै माया।